के तपाईँ नेपाली बजारमा एउटा ट्याब्लेट किन्न सोच्दै हुनुहुन्छ? त्यसपछि तपाईँको लागि एउटा गुड न्युज छ अनि एउटा ब्याड न्युज। पहिला कुन सुन्नुहुन्छ? ल, ब्याड न्युज चाहिँ के हो भन्दाखेरि नेपालमा ट्याब्लेट किन्नु भनेको एकदमै ट्रिकी बिजनेस हो क्या। किनभने अलिकति सस्तो प्रडक्टहरू हेर्ने हो भने तिनीहरूमा कि त खराबै प्रडक्ट हुन्छ कि त नामै नसुनेको ब्रान्डहरू हुन्छ, जुन चाहिँ अब कति टिक्छ के हुन्छ भनेर केही कुराको नि ग्यारेन्टी हुँदैन। अनि त्यसपछि चाहिँ अर्को स्पेक्ट्रममा चाहिँ अनि त्यसपछि अलिकति महँगो ब्रान्डहरू हुन्छ, जस्तै त्यो एप्पल, स्यामसङहरू हुन्छ नि। अनि तिनीहरूको चाहिँ फेरि यसो प्राइस हेरिकन उनीहरूले दिइरहेको स्पेक्स हेर्ने हो भने चाहिँ मन अलिकति कटक्क चाहिँ हुन्छ क्या। त्यही माथि नेपालको ट्याब्लेट मार्केट त्यस्तो मच्योर्ड पनि छैन क्या, जसले गर्दा कुन ट्याब्लेट राम्रो डिल हो कुन ट्याब्लेट राम्रो डिल होइन भनेर रिसर्च गर्न नि अलिक अप्ठ्यारो छ क्या। तर तपाईँको लागि गुड न्युज चाहिँ के छ भन्दाखेरि यो हेर्नु न, हाई भन्दैछ तपाईँलाई यो Xiaomi Pad 7। अनि एज अ ट्याब्लेट बायर यो ट्याब्लेट चाहिँ किन चाहिँ तपाईँको लागि गुड न्युज हो भनेर सबै कुरा म यो भिडियोमा गर्ने नै छु। I am Raijal Tandukar and you watching Tech Lekh. So यो ट्याब्लेट किन चाहिँ राम्रो छ भनेर डिस्कस गर्न अगाडि तपाईँले एउटा ट्याब्लेट चाहिँ किन लिनुहुन्छ होला भनेर डिस्कस गरिहालौँ न त होइन। ट्याब्लेट भनेको युजली दुई कारणले लिइन्छ, कि त इन्टरटेनमेन्टको लागि कि त कामको लागि। अनि यो दुवै कामको लागि चाहिँ हामीलाई एलटिई सर्भिस त्यस्तो नेसेसरी हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यही भएर यसमा एलटिई सपोर्ट पनि पाउँदैनौँ, जुन सरप्राइजिङ पनि भएन। अब इन्टरटेनमेन्टको लागि हामी घर बसेर हेरि नै हाल्छौँ भने कामको लागि चाहिँ अफिसमा हुन्छौँ जहाँ हामीसँग वाइफाई सर्भिसेस भइ नै हाल्छ। त्यही भएर एलटिई सर्भिस त्यस्तो नेसेसरी छ जस्तो लाग्दैन मलाई र त्यसले फरक पार्छ जस्तो पनि लाग्दैन। र सुरुमा चाहिँ अब इन्टरटेनमेन्ट एस्पेक्टबाटै कुरा गरौँ है। त्यसको लागि चाहिँ हामीसँग यहाँ 11.2 इन्चेसको ठुलो स्क्रिन छ अनि क्वाड स्पिकर सेटअप पनि छ। अनि यो स्क्रिनकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा हाई क्वालिटी एलसिडी स्क्रिन हो, त्यो पनि 3.2K रेजोल्युसनको। अनि मलाई पर्सनल्ली चाहिँ यसमा 1080p को कन्टेन्टहरू हेर्दाखेरि चाहिँ अलिकति स्ट्रेस्ड आउट लाग्यो, तर 2K अथवा 4K को हाई रेजोल्युसन कन्टेन्टहरूको लागि चाहिँ मोर देन इनफ छ। अनि कलर पनि मजाको भाइब्रेन्ट लाग्यो मलाई चाहिँ। अब बाई डिफल्ट चाहिँ अलिकति फिक्का फिक्का खाले छ छन चाहिँ, तर त्यसलाई सेटिङमा गएर आफैले एकचोटि सेट गरेपछि चाहिँ मजाको हुन्छ है। अनि अडियो पनि लाउड एन्ड क्लियर, एकदमै क्रिस्प खाले लाग्यो मलाई। अनि यसमा स्टेरियो इफेक्ट पनि एकदम मजाको फिल हुन्छ क्या। अब यो सबै भइकन पनि यसको यो डिस्प्ले एक्सपिरियन्स चाहिँ एकदमै फुल प्रुफ छ भनेर चाहिँ म भन्दिनँ है, किनभने अस्ति फ्राइडे राति चाहिँ मैले मुभी नाइट भनेर यो सिनर्स भन्ने एउटा फिल्म हेर्न लागेको थिएँ कि पुरै हलमा जस्तो अँध्यारो पारेर। अनि त्यो फिल्ममा चाहिँ भइदियो चाहिँ के भन्दाखेरि त्यो फिल्म चाहिँ आइम्याक्स र अनि अलिकति हरिजन्टली लामो 2.76:1 को एस्पेक्ट रेसियोमा छ क्या, जसले गर्दाखेरि त्यो लामोवाला एस्पेक्ट रेसियोमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ त्यो अँध्यारो पारेर हेर्दाखेरि चाहिँ ब्याकलाइटिङ देखिरहेको थियो कि, जसले गर्दा चाहिँ मलाई अलिकति डिस्टर्ब भएको थियो। त्यसै गरी युट्युबमा पनि सिमिलर खालको इस्यु छ क्या यो एस्पेक्ट रेसियोवाला, जसले गर्दाखेरि चाहिँ कन्टेन्टको साइड साइडमा अथवा तलमाथितिर चाहिँ बोर्डरहरू आउँछ। अनि म यो कन्टेन्टमा फुल्ली इमर्स हुन नसकेको जस्तो भइरहेको थियो मलाई चाहिँ। अनि त्यस्तै अब त्यो कन्टेन्टमा फुल्ली इमर्स हुनको लागि चाहिँ फिट टु स्क्रिन गर्नुपर्छ, जुन गरिसकेपछि चाहिँ फेरि छेउछेउको अलिकति कन्टेन्टहरू काटिन्छ क्या। सो कि त बोर्डरसँगै बाँच्न सिक्नु पऱ्यो कि त अलिकति कन्टेन्ट मिस गर्नु पऱ्यो। त्यही पनि म चाहिँ यो Xiaomi Pad 7 is a very good media device भन्छु क्या। अब यो चाहिँ मेरो अलिकति निटपिकी बिहेभियर भएकोले गर्दाखेरि नि मलाई अलिकति गाह्रो चाहिँ भएको हो, तर तपाईँलाई चाहिँ यदि यो बोर्डर आएर अथवा कन्टेन्ट काटेर बालै फरर हुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ Xiaomi Pad 7 is an outstanding media device. अनि त्यही मैले अघि भनेको फिल्म हेर्ने बेलामा चाहिँ मलाई अर्को कुरा चाहिँ के नोटिस भएको थियो भन्दाखेरि यो ट्याब्लेट चाहिँ लास्टै भारी छ क्या, हुन नि फेरि आधी किलोको छ अनि त्यो पनि सलिड मेटलको, जसले गर्दाखेरि बिल्ड क्वालिटी त प्रपर छ, तर यसरी बेडमा पल्टेर यसो चिलमा फिल्म हेर्ने बेलामा चाहिँ अलिकति हुँदैन क्या, फेरि यत्रो ठुलो ट्याब्लेट मुखमा खस्यो भने त। त्यस्तै यो डिस्प्ले भन्दा नि ट्याब्लेट एज अ होलमा चाहिँ लास्टै फिङ्गरप्रिन्ट टाँसिन्छ क्या। अनि त्यो यो खिच्ने बेलामा कतिको दुःख भयो त्यो त हामीलाई मात्र थाहा छ होइन। त्यही भएर चाहिँ तपाईँले यो फिङ्गरप्रिन्टबाट बचाउनको लागि चाहिँ तपाईँले एउटा स्क्रिन प्रोटेक्टर चाहिँ हाल्नै पर्ने हुन्छ। नर्मली डिभाइसेसहरूमा चाहिँ आजकल स्क्रिन प्रोटेक्टर अप्लाई नै भएर आएको हुन्छ, यसमा चाहिँ स्याडली छैन। अनि त्यही माथि अब तपाईँले अब यो ट्याब्लेटमा चाहिँ ड्रइङहरू पनि गर्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ यो स्क्रिन प्रोटेक्टर हाल्दाखेरि त्यसले चाहिँ पेनको कम्प्याटिबिलिटीलाई ह्याम्पर गर्छ कि नै भनेर एकचोटि याद गर्नु होला है। अनि कन्टेन्ट हेर्न बाहेक यो ट्याब्लेटमा अर्को मजा आउने भनेको चाहिँ गेम खेल्न हो क्या। अनि Xiaomi Pad 7 मा चाहिँ हामीले त्यसको लागि चाहिँ Snapdragon 7 Plus Gen 3 chipset पाउँछौँ। अनि यो चिपसेट चाहिँ Qualcommले मिड रेन्ज डिभाइसेसहरूको लागि बनाउने चिपसेटमा सबभन्दा पावरफुल चिपसेट हो। अनि यो चिपसेट चाहिँ हामीले पहिला OnePlus Nord 4 अनि Realme GT 60 जस्तो फोनहरूमा देखिसकेका छौँ। यो दुईटा मध्ये चाहिँ पछिल्लोवाला फोन त झन् गेमर सेन्ट्रिक फोन थियो क्या। So Snapdragon 7 Plus Gen 3 अनि Xiaomi Pad 7 by extension यिनीहरूको पर्फर्मेन्स चाहिँ कतिको छ भनेर चाहिँ भनिराख्न नपर्ला। तर यहाँ एउटा नोट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो दुइटै फोनहरू चाहिँ 65,000को प्राइस पोइन्टमा लन्च भएको थियो भने Xiaomi Pad 7 चाहिँ 45,000मा लन्च भएको छ, जुन चाहिँ 8/128 GB वाला भेरिएन्टको लागि। अनि तपाईँले त्यसमा 5,000 रुपियाँ थप्नुभयो भने चाहिँ त्यसको डबल स्टोरेज पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै आवश्यक हुन्छ यदि तपाईँ यसमा टन्न गेम खेल्ने सोच्दै हुनुहुन्छ भने। अब गेम्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले नि यसमा टन्नै गेम्सहरू खेलेर हेरेँ होइन। सबभन्दा सुरुमा त PUBG नै खेलेँ। अब हामीले यहाँ चाहिँ एक्सट्रिम प्लससम्मको स्मुथनेस मात्र पाउँदो रहेछौँ, जसमा नि मैले 89.5 को एभरेज FPS पाएँ with very few stutters. Mobile लेजेन्ड्समा भने 120 FPS सम्मको स्मुथनेस पाइने रहेछ र स्ट्याट्स हेर्ने हो भने टेक्निकली PUBG भन्दा वर्स पर्फर्म गरेको हो, तर गेम खेल्दै गर्दाखेरि त्यस्तो कन्सर्न चाहिँ फिल भएन मलाई। अब गेमिङ टेस्ट गरिसकेपछि गेन्सिन त खेल्नै पर्यो। अनि यो ट्याब्लेटको मैले पर्फर्मेन्स पुस गर्नको लागि चाहिँ गेन्सिन इम्प्याक्ट लगभग 1 घन्टा नै खेलेर हेरिदिएँ, त्यही पनि पर्फर्मेन्स रिलेटिभली स्टेबल नै देखियो। यो सेसनमा मैले 54.9 को एभरेज FPS पाएँ, which is not bad. यहाँ 5% लो चाहिँ 41.7 छ भनेको बेला बेलामा नोटिसेबल स्टटर्स चाहिँ थियो। अनि ग्राफमा पनि हामीले यसो हेर्ने हो भने चाहिँ स्मुथनेस पिक हुने अनि घट्ने साइकल देख्न सक्छौँ। ओभरअलमा not bad. त्यसै गरी हामीले यो ट्याब्लेटमा 144 हर्जको डिस्प्ले पाउँछौँ। सो मैले यो ट्याब्लेटमा 144 FPS मा कुनै गेम सपोर्ट गर्छ कि भनेर 144 FPS को गेमिङ सपोर्ट गर्छ अरे भनेको दुई चारवटा गेम डाउनलोड गरेर खेलेर हेरेँ, इन्क्लुडिङ COD mobile. यसमा पनि अप्पर लिमिट चाहिँ 120 FPS को मात्रै देखियो र गेम स्टेबल 119 FPS प्लसमा चल्छ, बट नो 144 FPS। यो सबै हाई इन्टेन्सिटी गेमहरू बाहेक यो रेगुलर टाइटल्सहरू खेल्न पनि रमाइलो नै छ यो ट्याब्लेटमा। मलाई सबभन्दा रमाइलो लागेको भने चाहिँ एङ्ग्री बर्ड खेल्न हो। यसमा यो भिजुअल्सहरू पनि एकदमै रमाइलो इमर्सिभ खाले रहेछ कि। त्यो बाहेक अब यो ठुलो ट्याब्लेटमा मजाले फ्यामिलीहरू बसेर पुरै लुडोहरू खेल्नलाई पनि गजबै छ यो ट्याब्लेट। अनि यो सबै गेमहरू खेल्दै गर्दाखेरि मलाई यो ट्याब्लेट त्यस्तो हिट भएको जस्तो नि फिल भएन। यो एउटा ऱ्यान्डम मोटो रेस गो भन्ने गेममा बाहेक त्यो एउटा गेम खेल्दाखेरि चाहिँ किन हो ट्याब्लेट लास्टै तातेको थियो, मोस्ट प्रोबेबली त्यो गेमको अप्टिमाइजेसन त्यस्तो राम्रो नभएर नि होला। अनि यो ट्याब्लेटमा चाहिँ मेरो one of the most favourite game Pokemon Go चाहिँ स्याडली छैन रहेछ, भन्नाले प्ले स्टोरमै देखाउँदैन, नत्र यो यत्रो ठुलो स्क्रिन रियल इस्टेटको राम्रै काम हुन्थ्यो मलाई त्यो गेममा, तर खैर केही छैन। स्क्रिन रियल इस्टेटको कुरा गर्दै गर्दाखेरि यसमा मल्टिटास्किङ पनि मजाले गर्न मिल्छ। अनि मैले गरेँ पनि। मैले सबभन्दा धेरै गरेको भनेको चाहिँ एकतिर स्क्रिप्ट खोलेर एकतिर भोइस ओभर गर्ने हो। अनि यसको स्क्रिप्ट चाहिँ म अझै पनि यो ट्याब्लेटबाटै पढ्दैछु। अनि यही भोइस ओभरको लागि यो ट्याब्लेटको माइक क्वालिटी पनि राम्रै लाग्यो मलाई। अनि यस्तै मल्टिटास्किङकै कुरामा मैले एकदमै धेरै गरेको भनेको चाहिँ यसमा मेरो फाइनेन्सियल एप चाहिँ यतापट्टि खोलेर अनि अर्कोतिर चाहिँ ब्याङ्किङ स्टेटमेन्टहरू हेरेर यो एपमा अपडेट गर्ने हो। अनि यतापट्टि कुनामा चाहिँ क्यालकुलेटर पनि खोलेर राखिरहेको थिएँ। सो मल्टिटास्किङ चाहिँ एकदमै रमाइलो छ यसमा। अनि त्यसै गरी तपाईँले मल्टिटास्किङको लागि साइड बाई साइड खोलिराख्नु हुने एप चाहिँ सेभ गरेर पनि राख्न मिल्छ, सो that एक ट्याबमा दुइटै एप एकैचोटि खुलोस्। त्यसै गरी मैले यो ट्याब्लेट चाहिँ अर्को कुन तरिकाले नि युज गरेँ भन्दाखेरि चाहिँ मेरो वर्क सेटअपमा एज अ थर्ड स्क्रिन, त्यो पनि पुरै दिन। यो स्क्रिन मिरर गर्नलाई चाहिँ यहाँ बिल्ट इन फिचर नै पाइन्छ। अनि त्यसपछि चाहिँ यहाँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मेरो ल्यापटप भयो, त्यहाँ चाहिँ मैले मेरो काम गरिरहेको छु। त्यसपछि अर्को मोनिटर छ जहाँ चाहिँ मैले रेफरेन्स मटेरियलहरू इन्फर्मेसन क्रस चेक गरिरहेको छु। त्यसपछि यो ट्याब्लेटलाई चाहिँ मैले as a media device third screen बनाएर राखेँ, जहाँ चाहिँ मैले युट्युब, क्यानभा यस्तै यो मिडिया चलाउनेहरू चाहिँ गरिरहेको थिएँ, किनभने सबभन्दा राम्रो डिस्प्ले नै यही छ, सबभन्दा राम्रो नै त्यसमै देखिन्छ। अगेन बोर्डर्स आउँछ तर म्यानेजेबल छ। अनि यसरी थर्ड स्क्रिन बनाएर युज गर्दाखेरि पनि ब्याट्री चाहिँ मजाले टिकेको थियो क्या यो ट्याब्लेटको। हुन नि 8800 mAh को ब्याट्री छ यसमा। अनि यो पुरै 7 घन्टाको वर्क our कटाउनलाई चाहिँ मलाई त्यस्तै 80% जस्तो ब्याट्रीले नै पुगेको थियो क्या। अनि चार्जिङ चाहिँ फेरि यसमा जम्मा 45 वाटको छ, जुन चाहिँ यत्रो ठुलो ब्याट्रीलाई चार्ज गर्नलाई चाहिँ अलिकति अझै फास्ट भइदिएको भए चाहिँ हुन्थ्यो, तर अब बक्समै चार्जर दिइरहेको छ, सो कम्प्लेन चाहिँ नगरौँ होला। ल सफ्टवेयर एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ Xiaomi Pad 7 surprisingly mature छ है, एउटा Xiaomi product भए पनि। युजली चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ Xiaomi फोनहरूमा चाहिँ एड्सहरू एकदमै धेरै आउने, ब्लोटवेयर एकदमै बढी हुने समस्याहरू हुन्छ कि। जस्तै यो Xiaomi latest flagship phone Xiaomi 15 Ultra पनि सिमिलर इस्यु नै थियो। यतिसम्मको थियो कि त्यो फोनमा एडको समस्याको बारेमा चाहिँ हामीले टाइटलमा नै हिन्ट गरेको थियौँ कि। त्यो भिडियो चाहिँ तपाईँले हाम्रो च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ। Xiaomi अरू डिभाइसेसमा त्यस्तो समस्या भए पनि यो ट्याब्लेटमा चाहिँ मैले त्यस्तो पाइनँ। UI एकदमै क्लिन छ, एड्सहरू पनि लगभग छैन नै भन्दा फरक पर्दैन। बेला बेलामा फाटाफुट्टा एउटा दुइटा नोटिफिकेसन आउँछ, तर त्यसलाई इग्नोर गर्न त्यस्तो गाह्रो चाहिँ पर्दैन। सो सफ्टवेयर साइडमा पनि राम्रो छ यो ट्याब्लेट, यस्तो मजाको लाग्यो मलाई यो प्रडक्ट। अब यसमा अलिकति नराम्रो भनेको चाहिँ यसको क्यामेरा हो, तर यत्रो ठुलो ट्याब्लेट लिएर बाटो बाटोमा गएर यसरी फोटो त कसले नै खिच्छ र। अब अलिअलि भिडियो कल गर्नको लागि यताउतिको लागि चाहिँ यसको क्यामेरा is good enough. त्यही पनि अब एउटा फर्मालिटीको लागि दुई चारवटा फोटो स्याम्पल चाहिँ म यस्तो देखाइदिन्छु नि त है।
सबै कुरा समेटेर भन्नुपर्दा कस्तो छ Xiaomi Pad 7? I think it's really good. मेरो विचारमा नेपाली बजारमा सबभन्दा पैसा वसुल ट्याब्लेट नै यही हो। यसमा मिडिया कन्जम्सन पनि रमाइलो छ, गेम खेल्न पनि ठिक छ, अनि त्यसपछि वर्क र मल्टिटास्किङको लागि पनि राम्रो छ। सो ट्याब्लेटको सबै बेसिक चाहिँ मजाले नेल गर्छ यो ट्याब्लेटले। मलाई यो प्रडक्ट यतिसम्मको मजाको लाग्यो कि Xiaomiको योभन्दा नि सस्तो पर्ने रेडमी प्याड चाहिँ कस्तो रहेछ र भनेर ट्राई गर्न मन लाग्यो कि। त्यति मात्रै नभएर म आफ्नै लागि पनि Xiaomi Pad 7 किनौँ कि किनौँ कि जस्तो फिल भइरहेको छ। अनि यस्तो चाहिँ मलाई मात्र फिल भएको होइन कि यो ट्याब्लेट चलाउनु हुने हाम्रो अफिसको कलिगहरूलाई पनि सिमिलर खाले फिलिङ नै आएको थियो कि। सो यो ट्याब्लेट कतिको राम्रो छ भनेर चाहिँ त्योभन्दा बढी चाहिँ भनिराख्न नपर्ला।
Take leg.